त्यो केन्द्रको चाहिँ नि आदेश मान्ने होइन, ऊ आफ्नो आफ्नो अधिकार क्षेत्रभित्रको कुरा हो, आफ्नो गर्ने कुरा हो। देशको नेताहरूले खुसी हुनलाई त चाहिँ नि राम्रो काम गर्नु पर्यो।
जनताको नेता कोही पनि छैन अहिले।
जनताको नेता त छँदै छैन नि। मेयरको प्रशंसा होइन, त्यो जो आए पनि प्रशंसा गर्नुपर्छ। यस्तै काम गर्यो भने राम्रो काम हो। यस्तो चिज त यही चिजले त टुरिस्टहरू आउने हो नि। यस्ता चिज त बाहिर कहीँ विदेशमा छैन नि।
भनेपछि बालेन शाह आइसकेपछि यो धारामा पानी आए।
अहिले ठुल्ठुलो आइरहेको थियो।
एकदम खुसी छ नि। उहाँले नै त यो गर्दा यो यस्तो भएर अहिले झन् अझै कलात्मक बनाउन खोजिरहनु भएको छ होइन। उहाँ त एकदम पोजिटिभ मान्छे हो।
यो काम गरेको उसमा एकदम राम्रो छ।
राम्रो छ।
होइन, अब जनताहरूले त सोचेरै भोट दियो हो नि त, यसले चाहिँ गर्छ भनेर त्यसरी चाहिँ दिएको हो नि त।
सो सदुपयोग भएको छ कि छैन?
सदुपयोग भएको छ।
सस्तो लोकप्रियताको लागि देखाउने स्टन्ट र एक्सनमा जाने स्टन्टमा चाहिँ फरक पर्छ। त्यस कारणले बालेन शाह जस्तो व्यक्तित्वले दिनुभएको यो सकारात्मक सोच पनि हो क्या यो।
आउने बित्तिकै तपाईँले त हिटी ढोकेर पानी खानु
पानी खाइसकेँ मैले, पानी खाइसकेँ। र पानी अब हामीले बचपनमा जुन खाएको त्यो स्वाद, त्यही स्वादमै पानी छ।
कस्तो छ पानी?
अब खालि स्टन्टबाजी गर्यो, यताउता गर्यो भनेर उहाँले त्यस्तो गरेको भए उहाँको त्यति हाइलाइट पनि हुँदैन थियो, उहाँको चुनावमा जित्दा पनि जित्दैन थियो। उहाँले त्यस्तै गरिमामयपूर्ण राम्रो काम गर्नुभएको ठाउँ ठाउँमा फल्सा हिटीहरू यस्तो ऐतिहासिक सम्पदाको लागि संरक्षण गरेर उहाँले यसलाई जीवन्त राख्नुपर्छ।
मैले जानेको।